Hello everyone, welcome back to Sab Gardening channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। हेर्नुहोस् त, यो चाहिँ एउटा बोगनबेलियाको बोट हो। यो चाहिँ यत्रो स्टिम छ। यो चाहिँ मैले लास्ट इयरको बर्खायाममा लगाएको हो। लास्ट इयरको बर्खायाममा लगाएको लगभग एक वर्ष पनि भएको छैन, एक वर्ष पनि भएको छैन। हेर्नुहोस् त, पोहोरको जुन जुलाई अगस्ततिर लगाएको मैले, अनि यस्तो फुलेको छ। यो कलरको छ यो चाहिँ। अनि थुप्रै कलरको बोगनबेलियाहरू थियो, त्यो चाहिँ मैले देखाइनँ। अहिले चाहिँ मैले यो देखाएँ। हेर्नुहोस् त कस्तो झ्याम्म परेर एकदमै सेप नै भएको छैन। यो चाहिँ सेप नै बिना सेपको छ है, एकदमै नराम्रो। त्यसै गरेर यो कलरको पनि देख्न सक्नुहुन्छ यहाँ। यो पनि सेम टाइममा मैले लास्ट इयरको बर्खायाममा लगाएको। हेर्नुहोस् त, एकदमै ड्राई भएको छ दिनभरि घामले सुकाएर। अहिले चाहिँ बेलुकीको समय छ, त्यही भएर यस्तो छ। हेर्नुहोस् त यसको सेप कस्तो छ, यी पुरा फ्यालालाला परेको छ नि त। अनि यो पनि बाङ्गो बाङ्गो भएको छ। कारण चाहिँ अस्ति हुँदो पानी पर्दाखेरि माटो एकदम गिल्लो भयो, 2-3 दिनसम्म पानी पर्दाखेरि यो अलिकति बाङ्गो बाङ्गो देख्न सक्नुहुन्छ। कारण चाहिँ अस्ति दिनभरि पानी परेको थियो यता, त्यतिखेर चाहिँ एकदम माटो गिल्लो भएर बाङ्गो बाङ्गो भएको छ। यो ठिकै छ, यसलाई भोलि पर्सि रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले सिधा बनाएर यसलाई चाहिँ रोप्न सक्छौँ। अनि यस्तो छ। अनि यस्तोलाई चाहिँ जब बोगनबेलिया फुलिसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैलाई थाहा भएकै कुरा हो। र म के गरिरहेको छु, के गर्छु त तपाईँहरूलाई छोटो भिडियो बनाएर देखाउन लागिरहेको छु। मसँगै रहनुहोला है त। अब यो बिना सेपको बोगनबेलियाहरूलाई चाहिँ म प्रुनिङ गर्न लागिरहेको छु। यो चाहिँ हेर्नुहोस् त, एकदमै यो छ, यस्तो छ होइन। अहिले हेर्दा चाहिँ यस्तो छ, यो सबै एकदम फिजिएको छ। हेर्नुहोस् त कस्तो भएको छ, यस्तो भएको छ। यो राम्रो छैन नि त। यसलाई चाहिँ हामीले फुलिसकेपछि चाहिँ प्रुन गरिदिइहाल्नुपर्छ। अस्ति नै गर्दा पनि हुन्थ्यो, तर मैले चाहिँ यसलाई राखेँ केही समय चाहिँ। यसलाई चाहिँ म माया नगरी अब चटचट काटिदिन्छु। अब यति रहेछ, यतिलाई पनि म काटिदिन्छु चट्ट चट्ट। यी सबै मैले चाहिँ काटी पनि सकेँ एकैछिनमा। हेर्नुहोस् त, अब यसलाई चाहिँ गोराइ गरिदिनुपर्छ। अब हेर्नुहोस् त, यो पनि अझ यसमा पनि हामीले छाटकाट गर्न सक्छौँ। यसमा पनि एकदमै सेलेक्ट गरेर सेलेक्टेड मात्रै हामीले चाहिँ डाँठहरू राख्न सक्छौँ। बोगनभेलियालाई चाहिँ हामीले विभिन्न सेपहरूमा यसको सेप दिन सक्छौँ। यो पनि मलाई मन परेन होइन, यसलाई पनि म काटी नै दिएँ। त्यसै गरेर एकदम थोरै राख्छु, पछि यसबाट मुनाहरू आउँछ। यति चाहिँ फिलहाल यति गरेँ मैले। यो तल्लो तल्लोकोलाई पनि म सबैलाई हटाइदिन्छु, यो पातहरूलाई पनि हटाइदिन्छु, खासै काम छैन अब। यस्तो भयो हेर्नुहोस् त, अघिको यस्तो सेप भयो। अबको 1-2 वर्षमा यो एकदम राम्रो हुन्छ। मुनि मुनि चाहिँ टक्क डाँठ हुन्छ स्टिम होइन, अनि माथि माथि चाहिँ आफूले जस्तो सेप बनाउन चाह्यो त्यस्तै हुन्छ। अब यसबाट हाम्रो नेक्स्ट मुनाहरू आउन थाल्छ। मुनाहरू आएर चाहिँ यसलाई हामीले बुसी बनाउन सक्छौँ। अनि अहिले चाहिँ एकदमै नराम्रो थियो नि त अघि, त्यही भएर चाहिँ मैले यसरी प्रुनिङ गरिदिएँ। अनि यसलाई चाहिँ अब हल्का गोराइ गरेर म हल्का डिएपी र बोनमिल हल्का लगाउँछु। अनि खासै धेरै लाउनु पर्दैन अहिलेलाई। यी हेर्नुहोस् त यस्तो भएको छ है। यसलाई पनि म सेम तरिकाले काटिदिन्छु। यो त झन् नराम्रो छ। यसरी यस्तो हुनुको कारण चाहिँ यो कटिङ गरेदेखिको चाहिँ यसको प्रुन गरेको थिइनँ मैले, त्यस कारणले गर्दा चाहिँ यस्तो भयो। हामीले बोगनभेलियालाई चाहिँ 12 महिनामा हल्का ट्रिमिङ गर्न सक्छौँ, सब ट्रिमिङहरू चाहिँ गर्न सक्छौँ। तर यसको हार्ड प्रुनिङहरू चाहिँ विशेष गरेर बर्खायामको बेलामा गर्न सक्छौँ। बर्खायामको बेलामा प्रुन गरेर मोटो मोटो डाँठहरूलाई फेरि हामीले कटिङबाट फेरि पनि मल्टिप्लाई गर्न सक्छौँ, अथवा कटिङबाट चाहिँ हामीले ग्रो गर्न सक्छौँ। अर्को यसको मुनाहरू, यसको डाँठहरूबाट चाहिँ हामीले अझै अन्य कटिङ सार्न सक्छौँ है। अहिलेको लागि चाहिँ यस्तो बनाएँ। यो पनि भयो, यस्तो भयो। यसबाट पनि कति धेरै राम्रो छैन, यसमा पनि म छाटकाट गर्छु अझै। अब यसलाई चाहिँ म यो बिचकोलाई चाहिँ उडाइदिन मन लाग्यो, ल होइन उडाइदिएँ।
अब यसको पनि यो काँडाहरू म उडाइदिन्छु सबै यसरी। यस्तो भयो। फिलहाल अहिले त राम्रो देखेको छैन है, पछि पछि यो राम्रो हुँदै जान्छ। यहाँदेखि अब अनगिन्ती मुनाहरू निस्किन्छ अनि त्यसबाट चाहिँ राम्रो हुन थाल्छ पछि। अनि यति मात्र मैले जस्ट अहिले चाहिँ तपाईँहरूलाई डेमो देखाएँ दुईटा होइन, गरिकन त्यसरी गरेँ, दुईटा चाहिँ डेमो गरेर देखाएँ। अब यसलाई चाहिँ टक्क गोडाइ गर्ने हो, यसमा हल्का गोडाइ गर्ने हो, म देखाइदिन्छु। गोडाइ गरेर चाहिँ यसमा डिएपी हल्का एउटा गमला बराबर 3-4 दाना होइन, अनि त्यसै गरेर बोन मिल लगाइदिन्छु म चाहिँ अहिलेलाई चाहिँ। अनि थोरै मात्रै, अनि अन्य खासै अहिले लगाउन पर्दैन। यसरी गोडाइ गरिदिने अनि यसो गरेर अहिले म त्यो मलहरू लगाइदिन्छु। यसरी चाहिँ गर्न सक्छौँ सबैलाई। अहिले जस्ट मैले डेमो देखाएको। अनि यसरी नै हामीले चाहिँ जब हाम्रो बोगनबेलियाहरू फुलिसक्छ, फुलिसकेपछि चाहिँ त्यत्तिकै छोड्नु हुँदैन, हामीले चाहिँ त्यसको चाहिँ ट्रिमिङहरू गरिदिन पर्छ। जब हामीले ट्रिमिङहरू गर्न थाल्छौँ अनि एकदमै बुसी पनि भएर आउँछ र आफूले चाहेको सेप पनि दिन सक्छौँ। प्लस यो मुनिको डाँठ हुन्छ नि यो हाम्रो, यो चाहिँ मोटो हुँदै जान्छ, जति मोटो हुन्छ अनि उति राम्रो दामी हुन्छ। यहाँ हेर्नुहोस् त, मैले चाहिँ अफ क्यामेरामा थुप्रै बोगनबेलियाको कटिङ गरिसकेको छु। जस्तो कि यिनीहरूलाई सेप दिइसकेको छु। यसरी सबैलाई चाहिँ कति 12-15वटा गमलालाई चाहिँ मैले काटेर सबै फुलिसकेकोलाई चाहिँ यसरी काटेर सेप दिइसकेको छु। उतापट्टिबाट गएर सर देखाइदिन्छु। यताबाट हेर्दा यस्तो देखिन्छ। सबैलाई चाहिँ मैले सेप दिइसकेको छु। अब एकदमै बेस्ट सेप त छैन र पनि त्यो फुलिसकेकोलाई सबै काटिदिएको छु। अब चाहिँ म मल अघि भने जस्तै सबैलाई मल गोडाइ गरेर मल लगाइदिन्छु अनि एकदमै राम्रो हुन्छ। यहाँ हेर्नुहोस् त, यो पनि यस्तो टक्कसँग डाँठ छ अनि यहाँ टक्क काटेर यिनीहरू चाहिँ मैले हिजोको दिनमा गरेको, यो यहाँ जति पनि देखाइरहेको छु त्यसलाई चाहिँ मैले हिजोको दिनमा गरेको र अहिले चाहिँ मैले तपाईँहरूलाई भिडियोमा देखाउनको लागि चाहिँ यसरी गर्नुपर्छ भनेर डेमो देखाउनको लागि दुईटालाई चाहिँ अहिले मैले गरेर देखाएँ। हेर्नुहोस् साथीहरू, तल्लैसम्म छ यो बोगनभेलिया नै बोगनभेलिया हो। बोगनभेलिया चाहिँ एकदमै सन लभर प्लान्ट भएकोले गर्दाखेरि यसलाई चाहिँ फुल सनलाइटमा राख्यो भने एकदम दामी हुन्छ अनि एकदम मजाले फुल्छ। यसलाई जति घाम भयो उति राम्रो फुल्छ। अनि यसलाई धेरै मलजल पनि गरिराख्न पर्दैन, धेरै मल पनि चाहिँदैन। हामीले देख्न सक्छौँ कतिपय ठाउँहरूमा बाहिर बाटोहरूमा पनि मजाले माथि माथि चरेर फुलिराखेको देखिन्छ नि त होइन, केही मल बेगर पनि पानी बेगर पनि। त्यही भएको कारणले गर्दा चाहिँ यो चाहिँ हार्डी प्लान्ट हो, एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ हामीले गेट बनाएर पनि रोप्न सक्छौँ, गमलामा यसरी रोप्न सक्छौँ, त्यसै गरेर भुइँमा यानि कि जमिनमा पनि रोप्न सक्छौँ। यो एउटा छ, यसलाई पनि देखाइदिन्छु म। यो चाहिँ एकदमै अलिकति 4 वर्ष जति, 3-4 वर्ष जतिको चाहिँ यो एउटा ठुलो छ। यहाँ चाहिँ ठुलो नै बोगनबेलिया। यो चाहिँ लगभग 12 इन्चको गमलामा चाहिँ यसरी राखेको छ। हेर्नुहोस् त, मुनि केही छैन टक्कसँगले। अनि यता चाहिँ यसरी सबैलाई पनि अस्ति नै कटिङ गरिसकेको, यसको चाहिँ अगाडि नै अर्ली ब्लुम भएर सब फुलिसकेपछि यसको पनि कटिङ गरेर यस्तो सेप छ। ओके एभ्रिवान, आजको भिडियो के कस्तो लाग्यो? बिगनर साथीहरूलाई चाहिँ के हेल्पफुल भयो कि भन्ने आशा छ। मैले पनि फुल प्लान्टको एकदम विज्ञ भएर चाहिँ भिडियोहरू बनाउने होइन कि म जस्तै बिगनर साथीहरूलाई म कसरी चाहिँ फुल प्लान्टहरू ग्रो गर्छु अथवा के गर्दैछु त्यो देखाउँछु, जसको कारणले गर्दा चाहिँ बिगनर गार्डनर साथीहरूलाई केही हेल्प हुन्छ भन्ने आशाका साथ हुन्छ। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला। आउँदो समयमा यसरी नै अन्य फुल तथा प्लान्टको भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.